खुसीको खबर, खुसीको खबर, खुसीको खबर। वर्षौंदेखि मलेसिया आउनको लागि पर्खिरहनु भएको साथीहरूको लागि खुसीको खबर लिएर आएको छु है। यदि हजुरहरू मलेसिया आउनको लागि पर्खिरहनु भएको छ भने अब नआत्तिनुस् है। मलेसिया केही सेक्टरको लागि खुलिसकेको छ है। अब यो के के सेक्टरमा खुलेको छ र के के सेक्टरमा खुलेको छैन र लगानी कति लाग्छ र सेलरी कति हुन्छ र यो डिमान्ड कुन मेन पावरमा गएको छ र कहिलेसम्म यो डिमान्डको म्याद रहेको छ, म सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ है त। हजुरहरू यदि मलेसिया आउन चाहनु भएको छ भने अब चाहिँ नआत्तिनुहोस् है। हेर्की हार्ड सेक्युरिटी सर्भिसमा अहिले डिमान्ड खुलिसकेको छ है। यो चाहिँ पहिलेकै डिमान्ड हो, तर अहिले अरू डिमान्डलाई छोडेर मलेसिया सरकारले र नेपाल सरकारले चाहिँ यो हेर्की हार्ड सेक्युरिटी सर्भिसको चाहिँ एप्रुभल दिएको छ है। सेक्युरिटी सर्भिसमा चाहिँ हजुरहरू आउन चाहनुहुन्छ भने यो सेक्युरिटी कम्पनीमा चाहिँ अहिले डिमान्ड ओपन भएको छ, एप्रुभल भएको छ है। गुगलमा गएर वैदेशिक रोजगार विभाग सर्च गर्नुभयो भने त्यसमा सेक्युरिटी गार्डहरूको धेरै डिमान्डहरू देख्न सक्नुहुन्छ, तर त्यसमध्ये सबभन्दा तल यहाँ देख्न सक्नुहुन्छ हेर्की हार्ड सेक्युरिटी सर्भिस, त्यसको डिमान्ड चाहिँ एप्रुभ भएको छ है। यो डिमान्ड चाहिँ हाइटेच ओभरसियर प्राइभेट लिमिटेड कम्पनीमा गएको छ। हजुरहरू त्यो मेन पावरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ है। र यसको म लिङ्क यो डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरू त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ है। यो हाइटेच ओभरसियर प्राइभेट लिमिटेडको सबै डिटेलहरू गुगल म्यापदेखि लिएर सबै चिज म यो डिस्क्रिप्सनमा राखिदिन्छु है। हजुरहरू डिस्क्रिप्सनमा गएर हेर्नुहोला र केही बुझ्नु भएको छैन भने सम्पर्क गर्नुहोला। सेलरीको हकमा भन्नुपर्दा नर्मल सेक्युरिटीको लागि 2200 देखि 2500 छ भने यदि हजुरहरू लिडरसिप गर्न सक्नुहुन्छ र सुपरभाइजर जस्तै गर्न सक्नुहुन्छ भने हजुरहरूलाई 2500 देखि माथि सेलरी दिने यो कम्पनीको नियम छ है। यदि हजुरहरू इच्छुक हुनुहुन्छ, हजुरहरूको हाइट सेक्युरिटी बन्न लायकको छ भने हजुरहरू कन्ट्याक्ट गरिहाल्नुहोस् है। यो चाहिँ फ्री भिसा फ्री टिकट भन्न चाहिँ भन्छ, तर अब मेन पावरको नियम चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन। नेपाल सरकार र मलेसिया सरकार बीच चाहिँ फ्री भिसा फ्री टिकटकै सम्झौता भएको छ, तैपनि अब हजुरहरू आफै कुरो गर्नुहोला, के कस्तो हो कसो हो भनेर चाहिँ आफै कुरो गर्नुहोला है त। र धेरै साथीहरू सोध्नुहुन्छ फ्याक्ट्री वर्करको लागि कहिले डिमान्ड आउँछ, कहिले डिमान्ड आउँछ भनेर सोध्नुहुन्छ। फ्याक्ट्री वर्करको लागि मार्चदेखि खुल्ने हल्ला चाहिँ छ, तर आधिकारिक जानकारी चाहिँ कुनै पनि नआएको कारणले तर मार्चदेखि खुल्ने भनेको छ। मार्चदेखि खुल्ने बित्तिकै म हजुरहरूलाई भिडियो मार्फत जानकारी दिनेछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गरेर साइडमा भएको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला है। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला।